लिभर फाउनडेसन नेपालले सुनसरीको इटहरीमा एक दिने कलेजो स्वास्थ्य गोष्ठी कार्यक्रम सम्पन्न गरेको छ। इटहरीको बरन्डा होटलमा भएको गोष्ठीमा मानव शरीरमा रहेको कलेजो स्वास्थ्य राख्नुपर्ने उपाय तथा अस्वस्थ भइहालेमा के गर्ने विषयमा जनचेतनामूलक एक दिने कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सुनसरी, मोरङ र उदयपुरका विभिन्न पालिकाका मेयर, उपमेयर, अध्यक्ष तथा उपाध्यक्ष साथै बालबालिका स्वास्थ्य शाखा प्रमुखहरूलाई सहभागी गराएर खानपानबाट उत्पन्न हुने कलेजो रोगबाट बच्ने उपाय साथै कलेजो सम्बन्धी प्रत्यारोपणका विषयमा जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। जनचेतनामूलक कार्यक्रममा लिभरलाई सुरक्षित राख्न सफा खानेकुरा, सफा पानी खाने, व्यायाम गर्ने र मादक पदार्थ सेवन गरे असरका विषयमा सातवटै प्रदेशमा कार्यक्रम गर्ने र लिभर र अन्य स्वास्थ्य सम्बन्धी कामहरू देशभित्र गर्न सकेमा देशबाहिर पैसा जाने क्रम रोकिने लिभर फाउन्डेसन नेपालका अध्यक्ष उमेश जङ्ग रायमाझीले बताएका छन्।
आजको कार्यक्रमको जनचेतनामूलक कार्यक्रम हो यो र हामी जनचेतना पनि के हो भने हामीले प्रतिनिधिमूलक गरेका छौँ। यो मेयर र गाउँपालिकाको अध्यक्ष र त्यहाँको हाम्रो हेल्थ सेक्टरमा काम गरिरहनु भएको डक्टरहरूसँगको हामीले इन्ट्रेक्सन गरेको हौँ। यसले हामी आशा गर्दछौँ यसले चाहिँ र तपाईँको मिडिया मार्फत जुन यसले प्रचार पाएको छ, यसले बाँकी मुलुकभरिका अन्य गाउँपालिका र नगरपालिकाहरूलाई पनि स्वास्थ्यमा काम गर्ने कुराका लागि थोरै भए पनि अभिप्रेरित गर्छ भन्ने हामीलाई विश्वास भन्ने हाम्रो प्रयत्न हो। र हामी सातवटा प्रदेशमा यसलाई विस्तार गरेर अहिलेलाई हामी यति भनौँ, नेपालमा लिभर सम्बन्धी एउटा राम्रो हस्पिटल बनोस् र त्यसमा हामी काम गर्न सकौँ भन्ने हाम्रो प्रयत्न हो। र हामी प्रत्येक गाउँ टोलसम्म चाहिँ पहिलो कुरा बिरामी नै नहुने अवस्था सिर्जना गरौँ र त्यसका लागि हाम्रा सामान्यभन्दा सामान्य जनचेतना, स्कुल कोर्स, हाम्रो एजुकेसन सिस्टममा हेल्थलाई कति महत्त्व दिने भन्ने कुराहरूलाई हामीले लान सकौँ।
कार्यक्रममा कलेजोलाई बचाई राख्न के गर्ने र त्यसको प्रत्यारोपण कस्तो व्यक्तिले गर्ने र कसरी गर्ने, खानपानमा ध्यान दिने लगायतका विषयमा professor doctor Bikram Pradhan, professor doctor Bhupendra Basnet र डाक्टर सञ्जय कुमार यादवले कार्यक्रममा सहजीकरण गरेका थिए। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष उमेश जङ रायमाझीको अध्यक्षता तथा पूर्व उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको प्रमुख आतिथ्यता रहेको थियो।